नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका लागि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा गायक तथा सर्जक रमेश पाठक आउनुभएको छ। रमेश पाठक भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ रमेशजी।
नमस्ते, धन्यवाद।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताउँदै हुनुहुन्छ आजभोलि ती दिनचर्याहरू?
एकदमै ठिक छु। अब आजभोलि नै त्यही अब गीत सङ्गीतकै यात्रामा छु होइन। नयाँ नयाँ गीतहरू नयाँ नयाँ अब गीतहरू चाहिँ सिर्जना गर्ने, त्यसलाई चाहिँ कम्पोजिसन गर्ने, रेकर्ड गर्ने त्यही प्रक्रियामै छु।
अहिले समय पनि त्यस्तै नै आयो। पछिल्लो समय कुन गीत आयो बजारमा? अहिले बिचमा त छैन होला यो जेनजीको आन्दोलनले गर्दाखेरि कलाकारहरू चाहिँ ठप्प भएका छन् कि?
त्यो त अब अहिले एकदम कलाकार मात्रै होइन, अब सम्पूर्ण क्षेत्र नै ठप्प नै छ होइन। अब बिस्तारै बिस्तारै अब यो शोकको घडीलाई कसरी बिर्सने होइन, अब हाम्रो देश चाहिँ अब नयाँ मोडमा कसरी जान्छ भन्ने कुराहरू चाहिँ अब सबैलाई लागिरहेको छ होइन। त्यही हिसाबले गर्दा मैले पनि अब पछिल्लो गीत भनेको चाहिँ मेरो जे गर्नु पैसाले गर्यो भन्ने गीत चाहिँ एक दुई महिना मात्रै भयो होला। त्यसपछि मैले अरू गीतहरू दुई तिनवटा गीतहरू रेकर्ड भइसकेका छन्, त्यसलाई चाहिँ अब मिक्सिङ गरेर बजारमा ल्याउने तयारी गरिरहेको छु।
रमेश पाठक भन्ने बित्तिकै थुप्रै दर्शकले चिन्नुहुन्छ होइन?
हजुर
नचिन्ने दर्शकले चाहिँ खुल्दुली लाग्छ कि तपाईँका कति जति गीतहरू छन्, कस्ता कस्ता सिर्जना बजारमा छन्, थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब जतिले अब चिन्नुभएको छ होइन, तर हुन त मैले अलिकति धेरै किसिमको गीतहरू जस्तो कि लोक पनि गाएँ, पप पनि गाएँ होइन, आधुनिक गीत पनि गाएँ। त्यसले गर्दाखेरि मेरो दर्शकहरू चाहिँ विभिन्न अब जनरका हुनुहुन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले अब मलाई चिन्नु नै पर्दाखेरि मलाई चाहिँ लोक स्पेसली अब लोक नेपालीपनलाई चाहिँ विशेष महत्त्व दिएर गीतहरू गरिरहेको हुन्छु। जस्तो कि मैले अब समय सान्दर्भिक गीतहरू पनि गरिरहेको छु होइन, दसैँका गीतहरू, तिहारका गीतहरू, त्यसपछि तिजका गीतहरू, अझ हाम्रो एउटा छ नि त्यो पेन्डामिकहरू, अब विभिन्न भूकम्प गयो, कोभिडले फेरि संसारभरि चाहिँ कोभिडको आतङ्क आयो भने त्यो टाइममा पनि त्यो किसिमका गीतहरू पनि मैले गरिरहेको छु। म चाहिँ अब गीत मार्फत अब आफूले गर्न सक्ने सचेतनाका कामहरू चाहिँ गर्ने प्रयास गरिरहेको छु।
ठ्याक्कै भन्नुपर्दाखेरि कति जति गीतहरू चाहिँ छन्?
ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि हजुर हजुर हजुर
तपाईँ आफैमा सङ्गीतकार पनि हो होइन? तपाईँको आफ्नो स्टुडियो पनि छ, वेब स्टुडियो होइन? थुप्रै गायक गायिकाले त्यहाँबाट गीतहरू रेकर्ड गर्छन्,
हजुर। तर ठ्याक्कै त मैले भन्न सक्दिनँ, तर 100को हाराहारीमा चाहिँ गीतहरू मेरो बजारमा आइसकेका छन्। अब आउने क्रममा पनि धेरै गीतहरू छन्।
जसमा सङ्गीत त्यस्तै छन् होइन?
हजुर, सङ्गीतहरू चाहिँ
तपाईँका शब्दहरू पनि छन्।
हजुर धेरै जस्तो गीत मेरो गीतहरूमा चाहिँ शब्द आफैले कोर्ने गरेको छु र अरू रचनाकारहरूको सङ्गीतकारहरूको गीतहरू पनि मैले गाइरहेको छु।
तपाईँका केही गीतहरू हामीले सुनेका छौँ होइन?
हजुर
मैले थुप्रै सर्जकहरूसँग अन्तर्वार्तामा कुराकानी गरेको छु कि गीत कसरी लेख्नुहुन्छ, गीत कसरी लेख्नुहुन्छ भन्दाखेरि कोही चाहिँ एकान्तमा बसेर लेख्दाखेरि गीतहरू फुर्छन्, अनि कहिले चाहिँ पूर्व प्रेमिकालाई सम्झिँदाखेरि गीतहरू फुर्छन् भन्छन्।
हजुर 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 हजुर।
तपाईँले चाहिँ कसरी फुर्छन् यति मिठा शब्दका गीतहरू?
मलाई चाहिँ के छ भने मैले चाहिँ अब स्कुल पढ्दाखेरि नै गीत रचनाहरू चाहिँ मैले गर्दै गर्थेँ होइन। अब त्यो बेलामा चाहिँ कविताहरू अलिअलि लेख्थेँ। अनि त्यस पश्चात अब मेरो त्यो घरबाट चाहिँ स्कुलसम्मको दूरी भनेको हामी हिँडेर जानु पर्दाखेरि झन्डै एक घन्टाको दूरी थियो होइन। अनि त्यो समयमा चाहिँ म अब हिँड्दै जाँदाखेरि मनमा उब्जिने भावहरू हुन्छ नि, त्यो भावहरूलाई चाहिँ मैले कपीमा उतारेर राखेको थिएँ र त्यही भावहरू मध्येका दुई तिनवटा गीतहरू चाहिँ मैले रेकर्ड पनि गराएँ होइन। त्यसरी हुन्छ। अब एकान्तमा पनि हुन्छ, तर धेरै जसो चाहिँ मेरो गीतहरू चाहिँ हिँड्दै गर्दाखेरि, जस्तो कि बाइकमा हिँड्दै गर्दाखेरि, त्यसपछि त्यो लामो दूरीको यात्रामा एकान्तमा हिँड्दै गर्दाखेरि चाहिँ निस्केका छन् धेरै गीतहरू चाहिँ। अनि केही कुराहरू चाहिँ परिस्थिति र परिकल्पना हुन्छ नि, अब मैले के विषयमा गीत लेख्न चाहिँ मन लाग्यो, अब गीत बनाउन मन लाग्यो भनेपछि त्यो विषयवस्तुलाई अलि अध्ययन गरेर पनि त्यो गीतहरू मैले चाहिँ तयार गरेको छु।
आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ होइन?
हजुर
तपाईँ आफैमा गायक, आफैमा सर्जक होइन, स्टुडियो सञ्चालक पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिनुहुनेछ।
हुन्छ हुन्छ हुन्छ।
मैले चाहिँ अब यो अहिले चाहिँ तत्काल मैले एउटा गीत तपाईँहरूमा सुनाउँछु, जुन गीत चाहिँ बजारमा आएको छैन, अब चाँडै नै बजारमा ल्याउने चाहिँ तयारीमा छु। गीत चाहिँ अब गीतको शब्द सङ्गीत मेरो आफ्नै रहेको छ, गीतको बोल रहेको छ के भनौँ र खै माया के भनौँ र खै, भाउ खोजी नबस उमेर जाला है।
ओहो,
यसमा चाहिँ अब मेरो र अहिलेको जुन हाम्रो गायिका हुनुहुन्छ सारिका घिमिरे, उहाँको एउटा गीत चलिरहेको छ अहिले, गुन भुल्यो पित्तलको सुन पायो होला होइन, चर्चामा आएको थियो गीत उहाँको होइन।
निकै चर्चामा आएको गीत पनि।
अनि उहाँ र मेरो सहकारी रहेको गीत चाहिँ म थोरै टुक्का सुनाउँछु। यो पहिलोचोटि मिडियामा चाहिँ यो गीत गुनगुनाउँदैछु होइन, थोरै है त।
हस्,
जहिले पनि तिमी त रिसाउने, तिमी त रिसाउने, मनको भारी कहिले हो बिसाउने, के भनौँ र खै, के भनौँ र खै माया के भनौँ र खै, भाउ खोजी नबस उमेर जाला है, भाउ खोजी नबस उमेर जाला है। यस्तो छ।
प्रायः जस्तो आफ्नो गीतमा आफै अभिनय पनि गर्नुहुन्छ होइन?
हजुर होइन, कुनै कुनै त्यस्तो धेरै मात्र गरेको छैन, एक दुईवटा गीतमा चाहिँ खास अभिनय चाहिँ मेरो त्यति रहर होइन। त्यो चाहिँ कस्तो भइदियो भने अब साथी सर्कलले चाहिँ तपाईँ आफै अब बस्दा हुन्छ, तपाईँलाई सुहाउँछ, तपाईँले गर्नुपर्छ भन्ने साथीभाइहरूको अनि लय लयमा चाहिँ एक दुईवटा मैले गीतहरू गरेँ। अब म अलिकति थोरै साई छु नेचरको छु होइन, त्यो अभिनयमा चाहिँ अलिकति क्यामेराको अगाडि चाहिँ अलिक फेस गर्न चाहिँ अलिकति अप्ठ्यारै महसुस गर्छु म।
ह्यान्डसम हुनुहुन्छ नि त,
त्यस्तो छैन, त्यस्तो छैन। उहाँहरूले चाहिँ अब जस अब गीत गरिरहनु भएको छ भनेपछि तपाईँ आफै देखिँदा राम्रो हुन्छ, तपाईँ देखिनु न भन्ने हिसाबले चाहिँ मैले एक दुईवटा चाहिँ गरेको छु। दुई तिनवटा गीतहरू मैले अभिनय गर्ने प्रयास गरेको छु।
अभिनय पनि गर्नुभएको छ, गीत पनि गाउनुभएको छ होइन, सङ्गीत पनि गर्नुभएको छ, स्टुडियो सञ्चालक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी चिन्ने दर्शकले तपाईँलाई? गायक भनेर चिन्ने कि मोडल भनेर चिन्ने कि एज एन कलाकार भनेर चिन्ने कि बहुप्रतिभाको धनी व्यक्ति भनेर चिन्ने?
होइन मलाई चाहिँ के होइन यस्तो मलाई चाहिँ कस्तो भइदियो भने अब जुन किसिमले चिने पनि रमेश पाठक चिनिनु पर्यो, रमेश पाठकले सङ्गीतमा जसरी सक्ने प्रयास गरेको छ भन्ने हिसाबले सङ्गीत प्रेमी, म पनि सङ्गीत प्रेमी नै हो, सङ्गीतलाई माया गर्छु, त्यही भएर नै म 15-16 वर्षदेखिबाट सङ्गीत फिल्डमा कार्यरत छु होइन। तर मैले चाहिँ के हो भने सङ्गीत फिल्डमै केही गर्न सक्छु, मेरो तर्फबाट मैले के कति गर्न सक्छु, म सङ्गीत फिल्डमै गर्छु भनेर हरेक कुराहरू त्यागेर सङ्गीतमै लागिरहेको छु होइन। मेरो अब मेन उद्देश्य भनेको चाहिँ सिङ्गर नै हो। सिङ्गरबाट दर्शक श्रोताले चाहिँ गायक रमेश पाठक भनेर चिनिदिनु भयो भने म आभारी हुन्छु। तर मेरो प्रयत्न भने मैले सक्ने क्षेत्रमा सङ्गीतका हरेक विधामा चाहिँ मैले प्रयास गरिरहेको छु।
के छ जस्तो लाग्छ सर होइन, लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ, यो क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ?
हजुर
कति हाम्रो अन्तर्वार्तामा आउँछन् कि गीत गऱ्यो चलेन, 10 वर्ष सङ्घर्ष गर्दा नि केही भएन, विदेशतिर लाग्यौँ भन्छ,
हजुर हजुर। होइन अलिकति त्यो चाहिँ छ नै छ, किनकि यस्तो हो अब हरेक व्यवसायमा हरेक व्यक्ति सफल हुन्नन् होइन। अनि अब म्युजिक फिल्डमा चाहिँ अझै धेरै नै सफल हुन्नन्, किन भन्दाखेरि म्युजिकको चाहिँ जुन अब सङ्गीतको चाहिँ क्षेत्र एकदमै सानो छ, अनि यो चाहिँ इन्टरटेनमेन्टको क्षेत्र रमाइलो अब होइन, यो चाहिँ भनेको इन्टरटेनमेन्टको क्षेत्र भयो, व्यावसायिक टोटल्ली व्यावसायिक भएन होइन। व्यावसायिकरण बिस्तारै हुँदै पनि छ होइन। भएको खण्डमा चाहिँ अलिकति धेरै नै कलाकारहरू आश्रित भएर यही फिल्डमै आश्रित भएर चाहिँ काम गर्न सहज हुने थियो भन्ने चाहिँ हाम्रो पनि अपेक्षा हो। मैले पनि अब सङ्गीतमै गाएरै मात्रै म यहाँ टिकेको छैन होइन। मैले पनि हरेक म्युजिक अब व्यवसाय म्युजिकमै रहेर व्यवसाय गरेर म यहाँसम्म अहिले आइरहेको छु होइन। मैले गाएरै मात्रै टिक्नलाई मलाई पनि कठिन हुन्थ्यो होला, त्यही भएर कति कलाकारहरू पलायन भइसक्नु भएको छ होइन। किनकि अब पहिलाको अवस्थामा क्यासेट सिडीहरू बिक्री वितरण हुन्थ्यो, त्यो बेलामा अझ अब राम्रो थियो, किनकि थोरै कलाकारहरू हुनुहुन्थ्यो, थोरै चाहिँ कलाकार हुँदाखेरि चाहिँ गीत सङ्गीतहरू निस्किँदाखेरि क्यासेट सिडीहरू बिक्री हुँदाखेरि त्यो रोयल्टीले कलाकारहरूलाई धेरै नै राहत हुन्थ्यो भने अहिले चाहिँ कलाकारहरू धेरै भए होइन, भाइरलको जमाना आयो होइन।
भाइरलको जमाना आयो।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब जहिले पनि त्यही हो कि अब जसले प्रमोसन गर्यो अनि जसले चाहिँ अब अलिकति प्रविधिसँग जुझ्न सक्यो त्यो मान्छे मात्रै अब त्यहाँ टिक्न सक्छ, नत्र भने त अब सोझो हिसाबले म राम्रो गाउँछु, म राम्रो लेख्छु, म राम्रो सङ्गीत गर्छु, म चाहिँ जसरी पनि मलाई काम आउँछ र जसरी पनि म टिक्न सक्छु भन्ने वातावरण चाहिँ अझै नेपालमा बनेको छैन।
बन्न टाइम पनि लाग्ला होइन।
बन्न टाइम लाग्ला बिस्तारै।
आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ, फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हजुर, अबको क्रममा चाहिँ मैले केही वर्ष अगाडि चाहिँ सार्वजनिक गरेको गीत छ होइन, त्यो मेरो आफ्नै शब्द सङ्गीत रहेको गीत हो। गीतको बोल छ, के गर्ने के गर्ने माया भन्छन् अहिले बे गर्ने, हल्लियो हिँड्यो काम छैन गोजीमा नि दाम छैन, के गर्ने के गर्ने माया भन्छन् अहिले बे गर्ने भन्ने गीत हो।
आहा,
त्यो गीत चाहिँ दर्शक श्रोताहरूले अत्यन्त मन पराइदिनु भएको थियो। मेरो र मेलिना राईको चाहिँ आवाज रहेको छ त्यो गीतमा। अनि गीतको भिडियोमा अहिलेका नायक आकाश श्रेष्ठ र पूजा शर्माले चाहिँ अभिनय गर्नुभएको थियो। अनि सो गीत चाहिँ अब थोरै म तपाईँहरूमा चाहिँ अहिले सुनाउँदैछु। के गर्ने के गर्ने माया भन्छन् अहिले बे गर्ने, के गर्ने के गर्ने माया भन्छन् अहिले बे गर्ने, हल्लियो हिँड्यो काम छैन गोजीमा नि दाम छैन, हल्लियो हिँड्यो काम छैन गोजीमा नि दाम छैन, के गर्ने के गर्ने माया भन्छन् अहिले बे गर्ने। यस्तो रहेको छ गीत।
आफ्नै जीवनको कुराहरू लेख्नु भएको हो कि के हो सर?
अब यो चाहिँ मेरो जीवनमा पनि घटेकै घटना हो होइन।
हरेक युवाको जीवनमा घट्ने घटना पनि होला।
यो अनि यो चाहिँ अब सब हरेक जीव के अरे युवाको जीवनबाट चाहिँ यो घटना चाहिँ घटेर नै बिहे हुन्छ अथवा अरू अर्को मोडमा पुगिन्छ जस्तो लाग्छ। किनभने हरेक युवाको हरेक प्राय सबैकोमा चाहिँ मेल खान्छ कि जस्तो लाग्छ।
के गर्ने के गर्ने माया मान्छे अहिले बिहे गर्ने।
के गर्ने माया भन्छन् अहिले बिहे गर्ने। हजुर हजुर।
एकदमै मिठो गीत छ। तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो साङ्गीतिक यात्रा चाहिँ अब म पढ्दाखेरि नै सुरु भएको। म पढ्दाखेरि पनि तपाईँको स्कुलहरूमा पनि, अनि त्यो बेलामा त अब ट्र्याकहरू केही पनि हुन्थेन, उही माइकमा मात्रै गाउने हो होइन। त्यो टाइममा पनि मैले चाहिँ दोहोरी गीत अनि पप गीतहरू चाहिँ थोरै थोरै गुनगुनाउने गर्थेँ। अनि अब त्यहाँबाट मैले चाहिँ के हो भने साथीभाइहरूलाई सुनाउँथेँ। अनि म एक्लै एक्लै अब पहिला अलिक साई स्वभावको भएको हुनाले एक्लै एक्लै बढी गुनगुनाउँथेँ कि। अनि एक्लै गुनगुनाउँदाखेरि अनि साथीभाइहरूले सुन्दाखेरि अनि स्वर राम्रो छ, अब गायकतिर लाग्दा हुन्छ होइन, भोकल सिकेर चाहिँ गायन यात्रामा लाग्दा स्वर चाहिँ एकदम मिठो छ भन्ने प्रतिक्रियाहरू पाउँथेँ कि स्कुलको उमा पनि। त्यसपछि मैले अब अध्ययनको सिलसिलामा काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ अब पढ्दै मैले डोरेमी सङ्गीत पाठशालामा चाहिँ मैले सङ्गीतको कक्षा आरम्भ गरेँ। त्यसपछि त्यहाँको सिकाइको केही महिनापछि नै भनौँ वर्ष करिब करिब वर्ष नपुग्दै नै मैले पहिलो एल्बम, म 18 वर्षको हुँदाखेरि मैले पहिलो एल्बम निकालेको थिएँ। भनेपछि मैले त्यो टाइममा चाहिँ कस्तो मलाई चाहिँ पप आधुनिक गीतहरू चाहिँ बढी मन पर्थ्यो। तर मलाई चाहिँ के हो भने अलिकति त्यो टाइममा चाहिँ यो संसारको प्रविधिको सूचना प्रविधि त्यति अगाडि थिएन। अनि त्यो भएर मैले गाउँठाउँबाटै चिनिन चाहन्थेँ कि सुरुमै म गाउँठाउँबाट चिनिन पाएँ। पहिला सुरुमा गाउँठाउँमा चिनिन्छु, त्यसपछिबाट बिस्तारै बिस्तारै अपग्रेड हुँदै अथवा बिस्तारै जिल्ला जिल्ला हुँदै देश हुँदै विदेशसम्म त्यसरी चिनिन चाहिँ मेरो सोच थियो। त्यही हिसाबले म सँगसँगै गाउँलाई पनि चिनाउँछु भन्ने उद्देश्यले चाहिँ मैले जाउन गजुरी भनेर गाउँको नाम नै राखेर अब त्यसलाई चाहिँ प्रमोट गरेर अनि एल्बमको नामै जाउन गजुरी भनेर नै राखेर गीत पनि जाउन गजुरी नै बनाएर मैले पहिलो एल्बम निकालेको।
सोही भाका सुनाइदिनुहोस् न दर्शकलाई, एउटा झल्को पनि जाओस्।
हुन्छ हुन्छ। यो चाहिँ कस्तो भयो भने मैले मेरो पहिलो रेकर्डेड गीत भनेको चाहिँ मेरो पप गीत थियो, मुस्कानको अर्थ बुझ मैले मुस्काउँदा अनि थियो होइन। अनि त्यसपछि मैले त्यो टाइममा चाहिँ के थियो भने तपाईँको 5-7वटा गीतहरू नराखिकन एल्बम निस्किने थिएन। अनि त्यो खर्चको हिसाबले पनि अलिकति खर्चिलो, अनि अब त्यो बेलामा त अलिकति आर्थिक अभाव नै थियो होइन। त्यसो अलिकति अब व्यावसायिक हिसाबले चाहिँ दुइटै लोकदोहोरी अथवा पप आधुनिक एल्बम दुइटै नै राम्रो थियो त्यो बेलामा चाहिँ होइन। त्यही भएर मैले गाउँठाउँमै बज्ने भाकाहरू बुवा मम्मीहरूलाई छरछिमेकहरूलाई ले चाहिँ मनपर्ने गीतबाटै सुरु गरौँ न त, उहाँहरूलाई नै चाहिँ रिझाएर उहाँहरूलाई नै चाहिँ चिनाएर चाहिँ यसरी अगाडि बढौँ भनेर मैले गाउँकै नाम राखेर चाहिँ पहिला लोकदोहोरी एल्बम नै सुरु गरौँ भनेर लोकदोहोरी एल्बम मैले चाहिँ स्टार्ट गरेँ होइन। सो गीत म थोरै टुक्का सुनाउँ। त्यो बेलामा मेरो पहिलो एल्बमको पहिलो टुक्का गाउँकै नाम जोडेर गरेको गीत चाहिँ थोरै सुनाउँछु अहिले त।
घुम्दै फिर्दै काठमाडौँ आएको चन्द्रमुखी, मायासँग भेट भएको जाउन गजुरी, जाउन गजुरी, बिहे हाम्रो हुँदैन हे माया लगन नजुरी, जाउन गजुरी, बिहे हाम्रो हुँदैन हे माया लगन नजुरी। यस्तो टाइपको थियो। अलिकति थोरै पश्चिमी पनि होइन, काठे पनि होइन, अलिकति मिक्सअप टाइप, अलिकति फ्युजन जस्तो भएछ कि गीत होइन। तर पनि मान्छेहरूले त्यो टाइममा चाहिँ गाउँठाउँको पनि भयो, अलिकति फ्युजन नयाँ पनि भयो भनेर धेरैले चाहिँ तारिफ गर्नुभयो पहिलो गीतमा।
तपाईँको पहिलो गीत नै यही थियो होइन?
हजुर, पहिलो एल्बम
कस्तो खालको प्रतिक्रिया पायो त्यो गीतले?
एकदमै राम्रो। त्यो टाइममा चाहिँ अब गीत सङ्गीतहरू एकदमै कमी निस्किन्थ्यो। अनि यो टाइपको गीत चाहिँ फेरि त्यो बेला यस्तो थियो कि दोहोरी गीतमा चाहिँ के हुन्थ्यो भने जस्तो कि रिपिटेसन हुन्थ्यो क्या, दोहोरिन्छ नि त, एउटा टुक्का गइसकेपछि फेरि त्यो रिपिट हुन्छ। मैले चाहिँ अलिकति नयाँ, म चाहिँ पहिलादेखि अलिकति थोरै नयाँ गरौँ भन्ने सोचको मान्छे सुरु सुरुमा होइन, अलिकति नयाँ गरौँ छुट्टै गरौँ भन्ने सोचको। त्यही भएर मैले चाहिँ अलिक नयाँ नै गरेको। दोहोरीमा चाहिँ तपाईँको रिपिटेड नगरिकन, जस्तो मैले अघि गाएँ नि त, एकैचोटिमा तपाईँको टुक्का आयो सक्यो कि, त्यो टाइपले भएर अनि अलिकति मिश्रित भएँ।
सक्यो। ए,
अब दोहोऱ्याएर सुनिरहने मान्छेले चाहिँ नयाँ के गरेछ यो भएन भन्ने टाइप पनि आयो। तर कतिले चाहिँ ओहो यस्तो नै हुँदो रहेछ, राम्रो राम्रो भनेर अझै प्रतिक्रिया राम्रो चाहिँ धेरै आयो।
अबको प्लानिङहरू के छन् होइन? भोलिको दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अबको प्लानिङहरू नै मेरो त्यही नै छ, नयाँ नयाँ अब सिर्जनाहरू मैले सक्ने, मैले दिन सक्ने, सङ्गीत क्षेत्रलाई मैले गर्न सक्ने गीत सङ्गीतहरू नै छ। अब लोकदोहोरी मैले धेरै जस्तो अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति पप प्याटर्नका अनि लोक पप प्याटर्नका गीतहरू चाहिँ तयारी गर्दैछु। अनि त्यो टाइपको गीतहरू अझै मैले अझै राम्रा सिर्जनाहरू चाहिँ नेपाली सङ्गीत क्षेत्रमा चाहिँ मैले दिन सक्छु कि भनेर चाहिँ मैले लागिरहेको छु।
विशेष धन्यवाद रमेशजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो।
हजुर
तपाईँको कलाको सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
हजुर, धेरै धेरै धन्यवाद। मैले सबैभन्दा पहिला चाहिँ अब यो जनआकाश मिडियालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्छु, किनकि दर्शक श्रोतामाझ मेरो भनाइहरू, मेरा आफ्ना तिता मिठा सङ्गीत क्षेत्रका अनुभवहरू सुनाउने अवसर दिनुभयो। कार्यक्रम सञ्चालक विनोद कार्की भाइलाई विशेष धन्यवाद। त्यसपछि विनोद नेपाली भाइलाई जुन क्यामेरामा साथ दिइरहनु भएको छ उहाँलाई विशेष धन्यवाद। साथै यस जनआकाश साप्ताहिकका सम्पादक मोहन कार्कीजीलाई विशेष धन्यवाद व्यक्त गर्दै अनि दर्शक श्रोताहरूलाई यसरी नै माया गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ गीत सङ्गीतहरू आउने नै छ। मैले आफ्नो तर्फबाट राम्रा राम्रा सिर्जनाहरू दिने प्रयास गरिरहेको छु र गर्ने नै छु। यसरी नै माया गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्ते।
विशेष धन्यवाद।